हामी तपाईँहरूको बिचमा फेरि पनि हाम्रो एउटा सानो भिडियो र यो हाम्रो सानो युट्युब च्यानलमा लिएर फेरि आइसकेका रहेका छौँ। सो तपाईँहरूको साथ र सपोर्टको हामीलाई अत्यन्तै नै धेरै नै आवश्यकता भएको छ। सो प्लिज देखेर साथ दिनुहोला र लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला, हामी हार्दिक अनुरोध गर्दछौँ।
सेयर, सब्सक्राइब गरिदिनु होला।
र आजको भिडियो अब ड्युटी जाने समय भइसकेको छ हाम्रो पनि। सो तपाईँहरू त्यही हो।
हाम्रो सधैँको टाइम एक्ज्याक्टली एभ्री डे अलवेज एउटै टाइम हुन्छ हाम्रो ड्युटी जाने टाइम।
यहाँबाट अगाडि अब हाम्रो अरविन्द दाईले भिडियो हजुरहरूको अगाडि देखाउनुहुन्छ। सो हेरेर साथ दिनु र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
त्यही हो,
र तपाईँको सपोर्टको हामीलाई एकदम आवश्यकता छ।
एकदमै जरुरत छ, एकदम खाँचो छ। तपाईँहरूको सपोर्ट पायो भने हामीलाई अझै पनि भिडियो बनाउने एउटा हौसला मिल्नेछ। साथीहरू एकदमै माया गर्नु चाहिँ नभुल्नु होला है, किनभने तपाईँहरूको मायाको हामी धेरै धेरै अपेक्षा गरेका छौँ। कि के हो, मिल्यो नि मेरो इन्ट्रो? यदि मिलेन भने मलाई क्षमा गर्नु होला भन्न चाहन्छु हो। हेर न यो गाडीहरू यार, त्यत्तिकै सुलित्त सुलित्त त्यसको बाउकै जग्गा जस्तो गरेर झन्डै प्रेमलाई ठोकेर गर्नु त्यो, नत्र त्यो गाडीको अन्तिम दिन हुने थियो यार, पल्टिन्थ्यो। प्रेम यस्तो खतरा मान्छे हो कि होइन, गाडी ठोकियो भने ऊ पल्टिँदैन, गाडी उल्टै पल्टिन्छ ठ्वाङ्ग गरेर। त्यस्तो स्टिल बडीको ज्यान भएको छ होइन, केही हुनेवाला छैन, त्यो हाम्रो लागि केही पनि होइन
केही हुनेवाला छैन क्या, नर्मल। त्यही भएर हामी कुना कुना च्यापेर हिँडिन्छ।
हो नि। त्यसलाई थाहा छैन हामी कस्तो खालको मान्छे भनेर, त्यो गोक्तेलाई।
उसलाई ऊ नडराउने मान्छे बिचबाट हिँड्या।
अनि ऊ हेरौँ त उपर ऊ यस्तो गाडीहरू त सुइया सुइया आउँछ हो, अनि हामी चाहिँ गाडीमा पुरै हो, झ्याउ लाग्छ हौ। कुन बेला पछाडिदेखि ठोकिदियो भने कति न त्यसकै छोराछोरी जत्तिकै हामीलाई गर्छ मुर्दार।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
कि के हो त्यो ड्युटी जाँदाखेरि त्यस्तो मापसे नगर न कान्छा, मापसे स्वास्थ्यको लागि हानिकारक हो।
होइन, उहाँ यो चाहिँ आज हल्का निद्रा नपुगेको अवस्था। सो आज हल्को
आज मेरो भाइ चाहिँ उसको आफ्नो पासपोर्ट रिन्यू गर्नु गएको थियो, त्यही भएर उसको अलिक निन्द्रा पनि पुगेको छैन, तर पनि
हिम्मत छ, बाध्यता।
बाध्यता होइन
हाम्रो केरा पनि लगभग लगभग हजुरहरू देख्न सक्नुहुन्छ, अलिक ठुलो भइसकेको छ।
हो नि। केरा त बबाल छ नि, ल हेर्नु केरा त्यत्तिकै हामीले भने होइन नि, केरा अलवेज।
के बोले भाइ? के बोले? के बोले?
मच्छरले टोकेर मलाई त हातमा
आज मौसम पनि एकदम रमाइलो भइरहेको छ, पानी परेर आज बिजोग थियो भर्खरै।
एकदमै यो कन्स्ट्रक्सनहरू बजेटले नपुगेर जस्तै हाँसेर बसिया छ हो। के भयो यस्तो? यो जङ्गलको बिचमा हिँड्नुको मजै अर्कै हुन्छ, यस्तो आनन्द आउँछ हो। ल हेरौँ अब फेरि, अब यस्तो छ, मान्छेलाई हिँड्ने बाटो यसरी छुट्याइदिएको छ। यो कन्स्ट्रक्सनमा काम गर्नेले यहाँ एक्सिडेन्ट भयो होला सायद, त्यही भएर यो जोर भाइहरू यस्तै हो, छोडेर भाग्छ केटाहरू हो। तर यो मेरो भाइहरू या मेरो as a friends, as a brother है, एकदमै supportive, is very support me, अनि हरेक कुरामा सपोर्ट गरिरहन्छ। एकदमै खुसी लाग्छ मेरो भाइहरूले देखेर। इभन म पनि सपोर्ट गरिरहेको हुन्छु। सपोर्ट भन्ने कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई हो। अन्त जे कुरामा पनि हामी सपोर्टिभ छौँ। तर एउटा कुरा यस्तो छ कि फेरि जो मान्छे चाहिँ अलिकति हुन्छ नि, हामीबाट टाढा हुन खोज्छ, लाइक घमण्ड देखाउँछ, फेरि त्यो मान्छेलाई चाहिँ अजिब लाग्छ क्या त्यस्तो मान्छे चाहिँ। यो के हो यस्तो? ओइ केटा हो, what is this यार?
यो हो के ह्याप्पी
स्मोक हो यो, स्मोक हो यो, बाइकको खोल हो यो।
ह्याप्पी हो, मम्मी हो।
हो, यहाँ लेखेको छ त नि। आया हात दुख्दो रहेछ हो गाइजहरू। ओइ लौ हेर त, साँच्ची भनेको।
यो त्यही हो।
नबजाउ न हो यो त्यस्तो यार। यो मेरो फुच्चेले यार कपिराइट लगाइदिन्छ होला बल्ल बल्लको मेरो च्यानलमा।
ल यो फाल्दा नि अब कपिराइट लाग्ने भएपछि त किन बनाउनु पर्यो त?
गीत बजाएर हो मोबाइलमा,
म्युजिक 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 नेपाल बन्द गर्नु पऱ्यो कि।
यो त हिन्दी हो।
हिन्दीमा त झन् खतरा गरी लाग्छ त नि,
ए प्रभु, होइन त्यसरी त्यो त्यहाँबाट चलाएन, हामीले त हाम्रै मोबाइलबाट बजाइरहेको नि भारतको म्युजिक, त्यसरी त लाग्दैन होला नि।
कपिराइट लाग्छ।
हाम्रो युट्युब सब्सक्राइबरहरूलाई डिस्टर्ब हुन्छ कि त्यसो गर्नु बिचमा बसेर हेर्ने मान्छेहरू त्यो हल्ला गाज्याङ गुजुङ मन पर्दैन कि। हामी भनेको एकदम पिस पिस भ्लगहरू ल्याउने मान्छेहरू।
पिसमा चिलमा गर्ने मान्छे हो साथीहरू। तर केटालाई घरिघरि के को भूत चढ्छ को नि, म्युजिक बिना बाँच्दै बाँच्दैन केटाहरू।
कसले थाहा चुरोट गरेको
गलिँदो रहेछ हो यार यो मोबाइल पक्रिँदा पक्रिँदा।
अनि गलिहाल्ने।
गलिन्छ गलिँदैन भन त।
गलिन्छ। होइन म त गल्दैन।
त्यसरी बोक्नु र यो मोबाइल तेर्साएर बोक्नु धेरै गाह्रो हुँदो रहेछ नि त कान्छा, यसरी पक्रेर बोक्नु।
यसरी बोक्नु चाहिँ
हेलो, it's me Hakku.
Hakku काले
यस होइन, गोरै छु अलिअलि, कालो त छैन होला नि।
दाइले खास हाम्रो च्यानललाई पनि मेन्सन गर्नु पर्यो।
हो,
यसो हेरेर हेरेर हाक्कु भन न।
Hello, it's me Hakku.
Yes
भयो, बाई बाई।
You
हजुर,
हाम्रो च्यानललाई पनि मेन्सन गर्नुपर्ने क्या दाइ।
खोइ मेरो त च्यानलै छैन, अटोमेटिकली बन्द रहेछ हुन त हो कि।
अटोमेटिकली बन्द हुनु लाग्यो अरे। हेर्न सक्नुहुन्छ कति ठुलो बुट्टा।
तिम्रो च्यानलको नामै अब मलाई थाहा छैन यार, कति सब्सक्राइब चाहिँ गरेको छु होइन, बट ए एकदमै अप्ठ्यारो यार, कति अप्ठ्यारो।
ल म चेन्ज गर्दैछु।
के के फ्री फायर, के के गेमिङ, खै के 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 छ हो, अप्ठ्यारो छ क्या, कसरी मेन्सन गर्नु। यो मान्छे खालि मान्छेलाई तङ्ग मात्रै गर्छ।
देख्न सक्नुहुन्छ के साह्रो झारी भएको,
आजको समय यस्तो राम्रो छ हो, एकदमै पिस भएको छ, एकदमै लाइक कुल।
कतै रमाइलो भएको छ। आज होलिडे नहुँदा पनि होलिडे भयो जस्तो फिल भइरहेको छ। सो हामी ड्युटी जाँदैछौँ, तपाईँले उता देख्न सक्नुहुन्छ। ओहो के साह्रो।
हाम्रो ड्युटी नै यस्तो छ। ल हेरौँ, एउटा झोला बोक्ने, खाना बोक्ने, पानी बोक्ने।
यो चाहिँ हाम्रो पार्टीको लागि हामीले यो गार्डन बनाएर राख्ने छौँ यहाँ।
यहाँनिर के अरे आउँछ त नि पार्टी गर्ने मान्छेहरू, पछाडि पुच्छर भएको मान्छे चाहिँ होइन, पछाडि पुच्छर भएको जन्तुहरू आउँछ पार्टी गर्न हो।
बाजेहरू आउँछ
अब हाम्रो हजुरबाहरू आउँछन्
एकछिनपछि आउँछ। घरिघरि हाम्रो
छन् क्या हो,
हाकुलाई के रोग लाग्छ र लखेट्नु जान्छ, टुइक टुइक गर्दै मलाई अचम्म लाग्छ यार।
त्यो भनेको कहिलेकाहीँ इन्टरटेनमेन्ट नै दिनु पऱ्यो नि त हाम्रो साथीहरूलाई।
हो त्यो त हो।
अन्त ऊ बाजे देखाइदिनु न, बाजे हेर्नु न, त्यो
हेर्नु ल, मलाई एउटा नेपालमा एउटा किरा हुन्छ क्या, शरीरभरि पत्करहरू टाँसेर
यो बाँदर छ के
यो गर्नेहरू
होइन र?
हो नि,
हेर त माछालाई जिस्काएको
लु देखाइदिनु, देखाइदिनु
जिस्का हामीलाई।
गयो। हेर्नुभयो नि, नेपालमा चाहिँ त्यो एउटा किरा हुन्छ, शरीरभरि पत्कर टाँसेर त्यो खुरुरु ढुङ्गातिर कुद्ने, त्यस्तै लाग्छ क्या मलाई यो बाजे चाहिँ पुरै
त्यो 9 नम्बरमा युज गर्छ क्या हो।
9 नम्बरमा ऊ त नि 16 नम्बरमा पो झन् झार्दिन्छ माथि चढेको।
शरीरभरि बिस्कुटहरू टाँसेर बाइकमा बेच्नलाई कुदिरहेको हुन्छ हो।
स्ट्रगल।
के
त्यो भित्र भित्रमा त डेन्जर लौरो।
जिन्दगीमा बाँच्नुभन्दा ठुलो कुरो चाहिँ केही पनि रहेनछ होइन, बाँच्नु नै ठुलो कुरो रहेछ।
अरे अस्ति होइन म उता बगानमा 10 नम्बर बाहिर
बाँच्नुको लागि ल हेर्नुहोस् कति स्ट्रगल गर्नुपर्छ
10 नम्बर
बगेर ना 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 को को हुन्छ बरु जान जा
होइन साथीहरू। दुःख गर्नुपर्छ, पसिना बगाउनुपर्छ, नङ खियाउनुपर्छ, अनि बल्ल सुखको दिन आउँछ भन्छ। तर कहिले आएन यार।
बनाउँछ किन बुद्धि बुद्धि दुई न बुद्धिली
म्याकुरी रात दिन नभनिकन ड्युटी गर्दा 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 पसिना पनि बग्छ, हरेक हुन्छ यार।
हामीसँग हतियार लौरो बुदुली केही छैन यार। हामीसँग हतियार दिने ठिकै त्यही हो, लौरो।
खोइ कहिले पनि सुखको दिन आउँदैन हामीलाई। के के हो केटा हो?
हो नि। ड्युटी एक दिन छुट्टी छैन, महिनाको 30 दिन काम 12 घन्टा।
एक दिन छुट्टी गऱ्यो भने अब छुट्टी गरेको स्यालेरी छुट्टै गयो, अनि आफू आफ्नो ठाउँमा बसेको मान्छे ओटी त्यसलाई दिनु पर्यो, त्यही नै हुन्छ र कमाइ। महिनाको 100 दिनको 100 रिङ्गिट कमाइए होइन, 120 रिङ्गिट तिर्नुपर्छ।
हो त,
झन् यता आएर त साथी, यता आएर त ओटी त्यो के अरे साथी राखेर जान्छु भने नि पाउँछु नि। उतातिर त हामी त सिधै एक न जान पाउने कतै, एक दिन बस्यो भने 300 रुपियाँ
यस्तो यस्तो गर्छ नि रनमतीको छोराहरूले हामीलाई त।
गाह्रो छ।
अनि न छुट्टी दिन्छ न के हुन्छ नि,
मैले आज खास लिनुपर्ने रहेछ है छुट्टी।
एकदमै गाह्रो छ हो।
मलेसियामा गार्डमा आउनुहुन्छ भने बुझेर राम्रोसँग आउनु होला भन्न चाहन्छु।
सेक्युरिटी गार्डमा आउँदाखेरि चाहिँ बुझेर आउनु। अहिले त प्रायः जसो अब सेक्युरिटीहरूको नियम एउटै भइसक्यो।
बुझ हाम्रो कम्पनीमा आउने भए हाम्रो कम्पनीमा आउने भए सम्पर्क चाहिँ नगर्नु होला, सिधा सिधा कुरो।
तर जहाँसम्म मलाई लाग्छ यो नियमहरू बिगार्ने अनि बनाउने भनेको हाम्रै नेपाली दाजुभाइ, हामी इभन हामी सबै अब एउटाले रुल्स बिगार्छ, अर्कोले सपार्नु खोज्छ, त्यही हो के।
हाम्रै मान्छे सपार्न खोज्नेलाई ध्यान दिँदैन, बिगार्ने खोज्नेलाई त उत्तिखेर एक एक्सन लिइहाल्ने।
यो चाहिँ हो।
तर एउटा सुझाव के, मलेसियामा कोही सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ भने कृपया नआइदिनु होला। यो मेरो हम्बल रिक्वेस्ट हो।
यो वास्तविकता हो। बरु होइन, बरु कम्पनीमा जाने बेसिक नै खाने के त त्यही बेस्ट हो।
हो
कम्पनीमा पनि अहिले प्रायः जसो रुल्सहरू त्यो एउटै भइगयो रहेछ।
कमसेकम 2 दिन छुट्टी पाउँछ,
होइन, छुट्टी हुन्छ, 8 घन्टा हुन्छ तपाईँको ड्युटी, महिनामा 4वटा छुट्टी हुन्छ।
8 घन्टा ड्युटी हुन्छ,
हाम्रो जस्तो यस्तो
4वटा होइन नि छुट्टी, शनिबार नै छुट्टी हुँदो रहेछ त, 2 दिन हो।
4वटा अरे जम्मा महिनामा। त्यो पब्लिक होलिडे कुरा हाल्छ होला।
सबै थोक हुन्छ।
यो जङ्गल हेरौँ है, जङ्गल हेत फेरि यस्तो जङ्गल छ यहाँ, के भन्नु। घरिघरि त तर्साए जस्तो पनि गर्छ, गङ्ग्राङ बाँस ढाले जस्तो नि गर्छ। मलाई त
मैले पनि
बाँसघारी छ यार यहाँ, डर
नडराउने मान्छे र मात्रै हो कि गाइजहरू, होइन भने त खुलित्तै बनाउँथ्यो नि फेरि।
Thousand years later.
हाम्रो पहिलो चेकपोस्टको मान्छे
हाम्रो धरेन्द्र सर एकदमै गजब तरिकाले नमस्कार।
देख्नुभयो
जुजु लाप्पा जजो लाप्पा
यस्तो आज एकदमै मौसम राम्रो छ है गाइजहरू हो।
केटाहरू त्यही भएर फर्ममा छ सबैजना। कुलमा
चिलमा ड्युटी गर्ने पनि एकदम चिसो हो, तर यहाँनिर मान्छेहरू आएर चाहिँ अलिकति डिस्टर्बिङ गर्छ। यहाँ केटा आऊ त, यहाँ
मामा
मामा आउँदैछ।
गइसक्यो।
ए रनमतीको छोराहरू आओस् कि के हो। यहाँनिर तिनैजना देखिनु पऱ्यो क्या, द्याट्स थम्बनेल।
यो हामी 3 जनाको चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला।
ओके ल गाइजहरू ड्युटी गर्ने ठाउँमा आइपुग्यो। सधैँ के कति देखाउनु भन्नुहुन्छ होला होइन, के गर्नु हजुर, कन्टेन्ट कहाँ गएर क्रिएट गर्ने।
धेरै छैन अब
अब बिस्तारै नयाँ नयाँ ठाउँ जाँदैछु भनेर
नयाँ ठाउँ त अब हामी जाँदैछौँ
एक हप्तापछि हजुरहरूको एक हप्ता पछि हजुरहरूको लागि हामी एउटा नयाँ भिडियो नयाँ ठाउँको साथमा आउनेछौँ,
एक हप्ता पछाडि, आफ्टर 1 विक
जोडिनेछौँ त्यति बेलुका लागि।
जोडिनेछौँ।
त्यतिन्जेलको लागि म केही केही कुराहरू पोस्ट गरिरहेको हुन्छु। हजुरहरूले सपोर्ट चाहिँ गर्न नभुल्नु होला।
हजुर आफ्नो मनलाई सम्हालेर राख्नुहोला।
तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ।
तपाईँहरूको माया र प्रेमलाई हामी लिएर फेरि आउँदैछौँ।
तपाईँहरूको सपोर्ट भयो भने पक्कै एक दिन सक्सेसफुल किन नहोला भन्ने कुरा पनि हो। सपोर्ट गर्न चाहिँ नभुल्नु होला। ल ड्युटी गर्ने ठाउँ पनि आइपुग्यो गाइजहरू।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।